र आराध्य भगवान पशुपतिनाथको तर्फबाट यहाँको उज्जवल भविष्य कामना गर्दछु। यहाँको आगामी जीवन अत्यन्तै सुख, शान्ति र सुस्वास्थ्य र दीर्घायुको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आराध्य भगवान पशुपतिनाथलाई सम्झेर म भन्दैछु, यो राष्ट्रिय प्रजातन्त्र पार्टी वैदिक सनातन हिन्दू अधिराज्य नेपाल स्थापना गर्दै गरेको पार्टी, राजासहित प्रजातन्त्रको लागि एउटा लडाइँ लड्दै गरेको पार्टी, सङ्घीयता खारेज गर्न उभिएको पार्टी, भ्रष्टाचारको जरैसँग उखेलेर फाल्नको लागि उभिएको पार्टी, युवा महिला विद्यार्थीहरूको लागि यही देशमा गरी खाने बन्दोबस्त गराउनको लागि लागिरहेको पार्टीले आज हिजो मात्रै भर्खरै 24 घन्टा अगाडि यो नपुंसक, यो अपराधी, यो सरकार, यो नालायक गठबन्धन, अपवित्र गठबन्धन सरकारले यो देशलाई 17-18 घन्टा अँध्यारोमा राखेको देशलाई उज्यालो दिने कुलमानलाई हटाएको छ। त्यो अत्याचारका विरुद्धमा यो कार्यक्रम हो भनेर तपाईँलाई म निवेदन गर्न चाहन्छु। साथीहरू, कुलमान घिसिङ हाम्रो आमातिरको पनि होइन र मामातिरको पनि होइन। यो कुलमान घिसिङ एउटा कार्यकारी निर्देशक हुनुहुन्थ्यो। कार्यकारी निर्देशक उहाँ रहिरहँदा यो नेपाल देशको एउटा अँध्यारो कुनामा हामीलाई त के लाग्थ्यो भने साँच्चीकै लोड सेडिङ हुने रहेछ, देशको ढुङ्गे युग गइसक्यो, ढिकी बत्ती खोलेर बाल्नुपर्ने, मैनबत्ती खोलेर बाल्नुपर्ने अवस्थामा हामी पुग्यौँ र हामी कति समय अन्धकारमा व्यतीत गऱ्यौँ। तर यही देशको जलबाट, यही देशको ऊर्जाबाट यति धेरै उद्योगहरू सञ्चालन गरेर पनि यो देशमा उज्यालो दिनुभयो कुलमान घिसिङले। तर अहिले आएर केपी ओलीले सरकारले र शेरबहादुर समेतको एउटा गठबन्धन सरकारले मात्रै होइन, अर्को प्रतिपक्षी पार्टी भन्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत तीनजना अध्यक्षको रूपमा उनीहरूको इमिडिएटली देशका बैठक बसेर यो कुलमान घिसिङहरूलाई हटाउने निर्णय भएको कुरा तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु। एउटा टिआरसी विधेयक भन्ने एउटा चाहिँ विधेयक रूपमा, अध्यादेश रूपमा कानुन शर्तमा नेकपा माओवादी केन्द्रले टिआरसी विधेयकलाई अध्यादेश बनाउने शर्तमा यो कुलमानलाई हटाउने सहमतिमा यो देशको माओवादी, काङ्ग्रेस, एमाले यिनीहरूको तिनटै दल, पार्टी मात्रै फरक, झन्डा मात्रै फरक, अध्यक्ष मात्रै फरक, विचार, सोच, उद्देश्य, लक्ष्य एउटै लिएका अपराधतन्त्रलाई स्वीकार गर्ने, विदेशी दासत्वलाई स्वीकार गर्ने, विशेष गरी गणतन्त्र विदेशीको इच्छा र शक्तिमा विदेशीको भरिया र मतियार भएर विदेशी अतिवादको इच्छामा चल्ने तिनवटै दल मिलेर यो कुलमानलाई हटाएका छन्। साँचो अर्थमा यो नेपाल देशका नेपाल आमाका सन्तानका नेपाल आमाका छोराछोरीहरूले कुलमानको जय जयकार गर्छन्। यो हटाएका मान्छेलाई मुर्दाबाद किन नभन्ने भनेर मुर्दाबाद भन्नलाई कार्यक्रम गरेका हौँ भनेर भन्न चाहन्छु साथीहरू। हजारौँ हजारको रगत खायो माओवादीले। दिनभरि काम गरेर राति सुत्ने बेलामा आफ्नो ओछ्यान भन्न पाएन नेपाली जनताले, आफूले पालेको कुखुरा भन्न पाएन, आफूले पालेको गाई भन्न पाएन, बाख्रा भन्न पाएन। काटेर, लुटेर, मारेर, पिटेर खायो। हजारौँ मान्छेको अङ्गभङ्ग पार्यो, बेपत्ता पार्यो। कैयौँ मान्छे अझै बेपत्ता छन्। त्यो सम्पूर्ण बेपत्ता पारिएका, हराएका, मारिएका, लुटिएका सम्पूर्ण कुराहरूलाई ढिसमिस पार्ने कुरालाई टिआरसी विधेयक भन्छ। चाहन्छु। एउटा इलाममा एकजना माया भट्टराई भन्ने मान्छे हुनुहुन्छ, उहाँ पार्टीको केन्द्रीय महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ। उहाँ गर्भवती हुनुहुन्थ्यो। उहाँ हस्पिटलको बेडमा बच्चा पाउँदै गर्दा, उहाँको श्रीमान बच्चा पाउँदै गर्दा श्रीमतीको लागि औषधि किन्न मेडिकलमा गएको श्रीमान, त्यो बच्चा आज 23 वर्ष पुगेर त्यो बच्चा अहिले जापान उड्यो आज 15 दिन अगाडि, तर उहाँको श्रीमान फर्केर आउनु भएको छैन। त्यो बेपत्ता परिवारले अब कहिले बेपत्ता परिवारले मेरो श्रीमान कहाँ छ भनेर कुलमान घिसिङले ठुला ठुला उद्योगहरू खोले। उद्योगले बिजुलीको पैसा तिरेन साथीहरू, उद्योगले बिजुलीको पैसा तिर्दै तिरेन।
बक्यौता ठुला ठुला बक्यौता राखिदियो। त्यो बक्यौताबाट यो देशका शासकहरूले, यो देशका मन्त्रीहरूले, यो देशका ऊर्जा मन्त्रीहरूले कमिसन खाने र चाहिँ लाइन जोडिराख्ने काम गरे। हाम्रो कुलमान घिसिङले कार्यकारी निर्देशकले के गर्नुभयो? बक्यौता नतिरेर लाइन काटिदिने काम गर्नुभयो। लाइन काटिसकेपछि यो देशको प्रशासक, यो देशको भ्रष्ट शासक केपी शेरबहादुर प्रचण्डलाई चित्त दुख्यो, किनभने तिनीहरूसँग उनीहरू कमिसन खाने बानी थियो। कमिसन खाने बाटो बन्द भयो। त्यसो हुनाले कुलमान खराब भयो, कुलमानलाई किन ननिकाल्ने? त्यसो हुनाले तिनवटै चोर मिलेर हिजो कुलमानलाई निकालेको कुरा तपाईँलाई म निवेदन गर्न चाहन्छु। के हामी अब यो 21औं शताब्दीमा, के हामी अब यो 21औं शताब्दीमा
टिक बाल्टी त राजा हो नि त्यो
के छ?
उसले मलाई झुम्लो लान्छ उसले
आइला।
उसले खरा खाएर मुन्दा नजाने मुन्दा गर्ने त
हाई।
ओ क्या गइछ ओ क्या जुम्लाङ्गे उधर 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 ओ क्या जुम्ला खडा गर्दा
आदरणीय राष्ट्रवादी साथीहरू सबैजना यो कार्यक्रमको अगाडि आइदिनु होला। र आज हाम्रो गाडी चक्का जाम गर्ने योजना छैन, सडक डिस्टर्ब नगर्नु होला, कृपया गरेर
सिधै गइगयो।
हामीलाई हेरिरहनुभएका, हामीलाई सुनिरहनुभएका दायाँ बायाँ पूर्व पश्चिम उत्तर दक्षिण सबै आदरणीय
भाइ मसी त्यो भन्दा बढी मसी मजा मारौँ
बाह्र
कार्यक्रमको सहभागी हुनुहोला। यो कार्यक्रम यो राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै होइन, यो कार्यक्रम सिङ्गो देशको कार्यक्रम हो, सारा नेपाली जनताको कार्यक्रम हो।
उठे।
त्यसकारण सबैलाई कार्यक्रममा हामी
हाजी हाजी धेरै हाजी हाजी।
होला।
बोल्ने कुरा।